त्यो भागमा चाहिँ हामीले जहिले पनि हाम्रो प्रोडक्ट्सहरू युज गर्दाखेरि तलबाट माथि गर्दै गयो भने चाहिँ त्यसरी हाम्रो प्रोडक्ट्सहरू चाहिँ एकदम राम्रोसँग लाग्ने पनि अनि धेरै बेरसम्म पनि एकदम लङ लास्टिङ हुने गर्दछ। अहिले चाहिँ मैले ब्लेन्ड गरेर सकाइसकेँ। यो चाहिँ एक लेयरको फाउन्डेसन हुन्छ, जुन चाहिँ हल्का डार्क सेडमा गरेको छ भने चाहिँ अर्को अब एक एक लेयर गरिसकेपछि हामीले चाहिँ सेटिङ स्प्रे युज गर्छौँ। त्यसले चाहिँ कस्तो हुन्छ भने भित्र जति पनि प्रोडक्ट्सहरू पहिले लगाइसकेको छ, त्यो प्रोडक्ट्सहरूलाई चाहिँ होल्ड गर्ने काम गर्छ भन्दै थियो। अनि मैले चाहिँ त्यो लगाएर एकैछिन सुकाउँदैछु साथीहरू। अब चाहिँ फेरि त्यसमा अर्को वाइट, हल्का वाइट सेड राखेर मिक्स गरेर होइन, अनि फेरि मैले त्यही अनुसारको फाउन्डेसन युज गरेँ। मेरो त्यो सेटिङ स्प्रे चाहिँ सुकिसकेपछि बल्ल युज गर्नुपर्ने भएको भएर मैले सेटिङ स्प्रे सुकिसकिसकेपछि अनि बल्ल फेरि अनि त्यो फाउन्डेसन युज गर्दैछु। अहिले चाहिँ उसलाई नदिएर म आफै गर्छु ल, किनभने मेरो हात बस्नुपर्छ भनेर। अनि त्यो ब्रस युज गरेर मैले फेरि एक साइडको सकाएर ब्लेन्डिङ गरिसकेपछि बल्ल अर्को साइड गर्नु भनेको थियो। त्यही अनुसार एक साइड सकाएँ, अनि फेरि अर्को साइडको लगाएर फेरि ब्लेन्डिङ गरेँ। त्यो गऱ्यो भने चाहिँ हजुरको प्रोडक्ट सुक्नु पाउँदैन, किनभने मैले म्याट युज गरिरहेको छ, उसकोमा चाहिँ म्याट प्रोडक्ट भएको भएर म्याटमा युज गरेको छु होइन। अनि त्यो अनुसार गरिसकेपछि फेरि म त्यही अनुसार मेरो फोरहेडमा पनि युज गर्छु। अनि फोरहेडमा पनि त्यस्तै गरेर अनि मैले फेरि ठ्याक्क ब्लेन्डरले ब्लेन्ड गर्न थाल्छु है। त्यो ब्लेन्डर फेसमा ब्लेन्ड गरेर सकिसकेपछि अनि त्यही प्रोडक्ट्समा रहेको प्रोडक्ट चाहिँ मैले नेकमा युज गर्छु। अब उसले हल्का ब्लेन्ड नभएको पार्टहरूलाई चाहिँ उसले यसरी गर्नुपर्छ भनेर सिकाउँदैछ। टोटली ब्लेन्ड भएर सकिसकेपछि अब हामीले चाहिँ कन्सिलर युज गर्छौँ। अब चाहिँ लाइट सेडको मात्र कन्सिलर युज हुन्छ, किनभने हाम्रो फाउन्डेसनको पार्ट सकिसक्यो होइन। फेसको फाउन्डेसनको पार्ट सकिसकेपछि चाहिँ हामीले वाइट सेडको कन्सिलर युज गर्छौँ, किनभने मेरो अलिकति फेस नै वाइट भएको भएर त्यसमा चाहिँ वाइट सेडै युज गर्दा राम्रो हुन्छ। मेरो चाहिँ लाइट वाइटमै छ, किनभने फेस हजुरको वाइट भएको भएर त्यहाँको भाग पनि एकदमै वाइट गर्नुपर्छ भनेको भएर उसले चाहिँ वाइट सेड युज। अब यसमा फेरि त्यसलाई ब्लेन्ड गर्नुपर्छ होइन। एकदमै लाइट ह्यान्ड गराएर ब्लेन्डर चाहिँ एकदमै लाइटली त्यसलाई ब्लेन्ड गर्दै जाने है। उसले एक साइडको भागलाई सिकाएको छ भने मैले अर्को साइडको भागमा त्यही अनुसारको गरेँ है। गर्दाखेरि चाहिँ कुनै कुनै भागमा चाहिँ अलिकति नमिलेको भाग चाहिँ उसले मिलाइदिएको छ। आज फर्स्ट डे भएको भएर मैले हजुरलाई यो सबै गरेको छु। सेकेन्ड डेमा चाहिँ म सिकाउँदिनँ, हजुरले आफै गर्नुपर्छ भन्दै थियो। अनि यो पनि हाम्रो हाइलाइटको भाग भएको भएर हामीले त्यहाँ पनि अलिकति कन्सिलरहरू लगाएर अलिकति लाइटको देखाउनुपर्छ भनेको भएर त्यहाँ फेरि कन्सिलर युज गरेँ। अनि फरहेडमा युज गर्नुपर्छ कि नै भनेर सोध्दै थिएँ। त्यहाँ गरेर सकिसकेपछि उसले चाहिँ फरहेडमा पनि अनि हल्का ब्लेन्डरले चाहिँ त्यहाँ ब्लेन्ड गर्नु भनेर लगाएँ, थोरै लगाएर अनि ब्लेन्ड गर्नु भन्यो। अब चाहिँ हामी लास्ट लास्ट भागमा आइसकेका छौँ है। अब हामीले सेटिङ पाउडर भन्नाले हाम्रो चाहिँ लुज पाउडरले चाहिँ सेट गर्दैछौँ। जहाँ चाहिँ हामीले अघि हाइलाइट गऱ्यौँ नि कन्सिलरले, त्यो भागलाई चाहिँ हामीले अब सेटिङ पाउडरले सेट गऱ्यौँ है। अब हामीले चाहिँ ब्लस लगाउने कसरी भनेर सिकाउँदैछ। उसले चाहिँ कानको हल्का माथिल्लो भागबाट चाहिँ तल सार्दै जानु भनेको छ। अनि माथिबाट तल गर्दैछु मैले। अनि उसले चाहिँ मिलेन भन्छ फेरि, अनि तलबाट माथि गर्दो रहेछु मैले है। अनि फेरि माथिबाट तल गर्नु भनेर सिकायो। अनि त्यो अनुसार मैले गरेँ होइन। एक साइडमा चाहिँ अलिकति धेरै देखियो, अर्को साइडमा पनि अलिकति बढी लिनु भन्यो है। अनि यसरी चाहिँ हामीले ब्लस लगाउनु पर्दो रहेछ है साथीहरू। अब मेरो लगभग लास्ट भागमा पुग्नु आँटिसकेको छ। हल्का फुल्का त्यो चाहिँ अघि हामीले हाइलाइट गर्ने भागमा पनि अलिअलि लगाउनु र रातो रातो गराउनु भनेको छ। अनि हल्का त्यसमा पनि लगाउँदैछु मैले। अनि त्यो लगाइसकेपछि अनि हल्का त्यो अघि जुन जुन भागमा चाहिँ हामीले कन्सिलरलाई लाइट कन्सिलर युज गरेको थियो, त्यो सबै युज गर्नु भन्यो। अनि त्यो सकाइसकेपछि अब चाहिँ मैले लिपस्टिक युज गर्नु आँटेँ। अनि लिपस्टिक चाहिँ अलिकति म्याट कलरमा थियो यो होइन। मैले चाहिँ यो मिलानीको युज गरेको छु है। मिलानीको हाम्रो चाहिँ यो के भन्छ, न्युड सेडमा युज गरेको छु होइन। आजको चाहिँ फर्स्ट डे क्लास चाहिँ मेरो यहीँ सकेको छ है साथी।